अन्तत इलाम जिल्लाबाट हराएका निर्विक तामाङ 9 महिना बितिसक्दा यस्तो खबर बाहिरियो। के बाहिरियो त? हामी सम्पूर्ण कुराहरू यसै भिडियोमा जानकारी दिनेछौँ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। हेलो एन्ड नमस्ते सबैजना साथीहरूमा। दर्शक महानुभावहरू, आज 9 महिना निर्विक तामाङ हराएको 9 महिना बित्नै लाग्दाखेरि के आयो त खबर? कृपया भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। निर्विक तामाङ हराएको आज 9 महिना बित्दाखेरि अन्तत बाहिरियो यस्तो खबर। के आयो त ताजा खबर? भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्। निर्विक तामाङ हराएको आज 9 महिना बित्दाखेरि यस्तो खबर बाहिरियो। के खबर बाहिरियो त? सबै कुराहरू हामी यसै भिडियोमा राख्नेछौँ। दर्शक महानुभावहरू, कृपया यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। अहिले मैले पूर्वी पहाडी भूभागबाट भिडियोलाई निर्माण गरी तपाईँहरूको माझमा जोडिएको छु। म जुनसुकै ठाउँमा भए तापनि, जस्तो अवस्थामा भए तापनि निर्विकको अपडेट भने निरन्तर म दिइराख्छु भन्ने, दिइराखिरहनेछु भन्ने तपाईँहरू माझमा एउटा मैले बाचा गरेको थिएँ। ठोकुवाको साथ 10-15वटा मिडियाको अगाडि मैले बोल्दै आएको छु। जुनसुकै अवस्थामा हुँ म निर्विकको अपडेट हाल्नको लागि म छोड्ने छुइनँ भनेर मैले एउटा बाचा जस्तै, बन्धन जस्तै बाँधेको भन्छ नि, त्यस्तै कुराहरू मैले फ्ल्याट कुराहरू बोले जस्तो लाग्छ मलाई। र तपाईँहरूलाई चाहिँ अलिक के लाग्छ कुनि होइन, जुन मैले निर्विकको अपडेटहरू हालिरहँदाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ होइन। अनि आज 9 महिना बित्न लाग्दाखेरि चाहिँ निर्विक तामाङको बारेमा के बाहिरियो त? कृपया भिडियोलाई अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला। हामी यसै भिडियोमा सम्पूर्ण कुराहरू राख्नेछौँ। दर्शक महानुभावहरू, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला, तर गाली गलौज चाहिँ गर्ने कदापि पनि त्यो काम गर्नु उपयुक्त होइन। गाली गलौज नगरिदिनु होला भनेर म सबै अहिले जति पनि जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ, जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ, दर्शक महानुभावहरू, आज 9 महिना बित्दाखेरि निर्विक तामाङको बारेमा के आयो त अपडेट, के ताजा खबर आएको छ कि छैन, हामी जानकारी दिनेछौँ। तपाईँ जुनसुकै ठाउँबाट हेर्नुहोस्, तर नेपालमा होस्, अमेरिकामा होस्, युएसमा होस्, दुबई होस्, साउदी होस्, कतार होस्, जुनसुकै ठाउँबाट तपाईँ हेर्दै हुनुहुन्छ, तर गाली गलौज नगरिदिनु होला। धेरैले गाली गलौज गर्ने जुन नियतले पनि यो भिडियो हेरिराख्नुहुन्छ अनि गाली गलौज पनि गरिदिइराख्नुहुन्छ। मलाई थाहा छ निर्विकका शुभचिन्तकहरू लाखौँ दर्शकहरू हुन्छ। निर्विक भेटिएन भनेर म यता त्यता बाटोतिर हिँडिरहँदा पनि धेरै आमा बुवा दाजुभाइहरूले पनि मलाई सोधखोज गर्नुहुन्छ, निर्विक तामाङको बारेमा केही अपडेट आएको छ कि छैन भनेर मलाई धेरै आमा बुवाहरूले, आदरणीय दाजुभाइ दिदीबहिनीहरूले धेरैले सोध्ने गर्नुहुन्छ। निर्विकको अपडेट तपाईँ खुब हाल्नुहुन्थ्यो, हाल्नै छोड्नुभयो त्यतिखेर भन्ने कुराहरू पनि गर्नुहुन्छ कतिपयले। जस्तो निर्विकको अपडेटहरू मैले भिडियोहरू निर्माण गरी मैले जुन पोस्ट गरिनँ भने पनि, पब्लिक गरिनँ भने पनि धेरैले निर्विक तामाङको भिडियो किन हाल्न छोड्नुभयो तपाईँले, मलाई फोन आउँछ, कल आउँछ है, किन तपाईँ सुस्ताउनु भयो अहिले पछिल्लो समयमा, पहिला त धेरै भिडियो हाल्नुहुन्थ्यो निर्विक तामाङको बारेमा, अहिले किन हाल्न छोड्नुभयो भन्नुहुन्छ है धेरैले। अनि त्यो भएको कारणले गर्दाखेरि म भिडियो निर्विक तामाङको बनाइराख्छु, म बनाइराखेको छु। आज 9 महिना बित्न लाग्दाखेरि चाहिँ निर्विक तामाङको बारेमा के आयो अपडेट, आएको छ कि छैन, हामी यसै भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ कृपया अन्तिम समयसम्म हेर्नुहोला। अहिले मैले क्यामेरा आफूले ह्यान्डल गरिरहेको छु, आफूले समातिराखेको छु। दर्शक महानुभावहरू, निर्विक तामाङलाई हामी खोज्नको लागि कहाँ कहाँ गएनौँ, मैले कति मिडियाका साथीहरूलाई गुहारिनँ, त्यो त निर्विकको परिवारहरूलाई पनि थाहा होला। निर्विकको बारेमा मैले कति चाहिँ सहयोग गरेको छु निर्विकको परिवारलाई है, कति चाहिँ सम्म उहाँहरूलाई मैले केसम्म गरेको छुइनँ, त्यो तपाईँहरूलाई जानकारी नै छ होला। तर कतिपयले चाहिँ अब धेरैले गाली गलौज गर्ने गर्नुहुन्छ, तर त्यो गाली गलौज गर्नु अलिकति उपयुक्त हुँदैन मान्छेले देख्दा पनि है। तर त्यस्ता गाली गलौज चाहिँ कमेन्टमा नलेखिदिनु होला भनेर म विनम्र अनुरोध पनि गर्न चाहन्छु। अहिले जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ उहाँहरू सबैजनालाई म 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु, गाली गलौज नगरिदिनु। मैले जुन निर्विक तामाङ हराएको भन्ने थाहा पाएँ फेसबुक मार्फत, फेसबुकमा जुन एउटा प्रचार जस्तै टाँसिएको थियो, जुन भित्तामा टाँसिन्छ त्यस्तै बनाएर चाहिँ अपलोड गरिएको थियो एउटा ग्रुपमा। मैले भेटाएँ। त्यो भेटाउने बित्तिकै मैले ल है यसरी बच्चा हराएको रहेछ, जाउँ इलाम प्रस्ताव हौँ भनेर मैले साथीहरूलाई अनुरोध गरेँ। हाम्रो साथी हामी भात पानी नबनिकन 24 घन्टा खटिराख्यौँ इलाममा। लगभग 2-3 दिन हामी त्यहाँ खोज्यौँ है। त्यहाँबाट हामीले इलामको भिर पाखा त्यो जङ्गल हामी चारैतिर खोज्यौँ, कहीँ पनि बाँकी राखेनौँ। मान्छेले खोज्दा त्यो समयमा भेटिएन। आज 9 महिना बित्दाखेरि निर्विक तामाङको बारेमा के बाहिर त के अपडेट आएको छ कि छैन, हामी यसै भिडियोमा कुराहरू राख्नेछौँ। र मान्छेले त्यो समयमा खोज्दाखेरि नभेटिएपछि हामीले त्यहाँनिर ड्रोन सञ्चालन गरेर पनि हेऱ्यौँ। ड्रोन उडाएर त्यो जङ्गलमा भा जुन माताहरूले झाँक्रीले भन्नुभएको थियो यसरी यस्तो अवस्थामा हुनसक्छ, रुखको फेदमा हुनुहुन्छ भन्ने कुराहरू गर्नुभयो। हामीले ड्रोन उडाएको भिडियोहरू पनि तपाईँले सायद हेरिसक्नु भएको छ होला। दर्शक महानुभाव, आज 9 महिना बितिसकेको छ। जुन कार्यहरू हामीले गरेका थियौँ त्यो समयमा खोजेका थियौँ। अहिले तपाईँहरू पनि त्यो मामाली गाउँमा जानुभयो भने, निर्विकको मामाली गाउँमा जानुभयो भने त्यहाँनिर बाइक छिर्ने अवस्था थिएन त्यो समयमा। अहिले पनि तपाईँ सायद त्यस्तै होला। अहिले चाहिँ म गएको छुइनँ त्यहाँनिर होइन। र धेरै धामी माताहरूले पनि भन्नुभयो, कसैले गुफाभित्र छ भन्नुभयो, 3 महिना 2 महिनामा निक्लिन्छ भन्नुभयो, तर 4 महिना पुग्दा निक्लिन्छ भन्नुभयो, तर ती कुराहरू सब आज झुटो साबित भएका छन्। दर्शक महानुभावहरू, हो वास्तवमा मैले भन्नै पर्ने हुन्छ कि दर्शक महानुभावहरू, निर्विक तामाङ चाहिँ हालसम्म भेटिएका छैनन्। निर्विक तामाङको बारेमा एउटा सानो शङ्का लाग्ने चिज पनि बाहिरिएको छैन। निर्विक तामाङ कहाँ छन्, के गर्दैछन्, अहिले अत्तो पत्तो केही छैन। अहिले उनको परिवारहरू निकै चिन्तितमा हुनुहुन्छ है। उहाँको भाइ बहिनीहरू दुईजना हुनुहुँदो रहेछ, जम्ले बहिनीहरू निर्विक दादा भनेर खोज्ने गर्छन् भन्ने कुराहरू मलाई निर्विकका हजुरबाले केही समय अगाडि हाम्रो अहिले तत्कालीन त होइन, केही महिना अगाडि उहाँले हाम्रो फोन सम्पर्कमा संवादमा उहाँले जानकारी गराउनु भएको थियो मलाई। र दर्शक महानुभावहरू, म भन्न चाहन्छु कि निर्विक तामाङलाई कोही कसैले लुकाएर राखेको तपाईँले देख्नु भएको छ भने प्लिज हामीले स्क्रिनमा नम्बर राखेका छौँ, 9808112425मा कल गरेर यहाँ छ निर्विक तामाङ, यो ठाउँमा चाहिँ राखेको छ, तपाईँ यति पनि नडरिकन भन्न सक्नुहुन्छ। अथवा नजिकैको प्रहरी चौकीमा पनि खबर गरिदिनु होला निर्विक तामाङ यहाँ छ भनेर। दर्शक महानुभावहरू, म त्यो भन्न चाहन्छु। दर्शक महानुभावहरू, धेरै खटियो निर्विक तामाङको बारेमा। जुन अहिले तपाईँले हेरिरहनु भएको छ त, भ्युज आएको छ त निर्विक तामाङको बारेमा मैले भिडियो हालेको, भ्युज नआए तापनि म एक भ्युज आए तापनि निर्विक तामाङको अपडेट हालिरहन्छु भन्ने मैले बाचा गरेको छु क्या, बाचा जस्तै मैले बोलेको छु है। एउटा हिल्वाभित्रको बच्चा हो खोज्नुपर्छ भनेर। तर निर्विकका परिवारलाई पनि नेगेटिभ नसोच्नु होला मलाई भनेर म विनम्र अनुरोध गर्न चाहन्छु निर्विकका हजुरबालाई पनि। र दर्शक महानुभावहरू, यिनै कुरा जानकारी गराउँदै आजको बसाइबाट म ग्याबरन पनि बिदाउन चाहन्छु। बिदाइदिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।